नमस्कार। कार्यक्रम आजको सन्दर्भमा तपाईलाई स्वागत छ। म नेपाली बाबु। हरेक दिन यसै समयमा प्रसारण हुने कार्यक्रम आजको सन्दर्भ तपाई रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्गमा काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरू, त्यस्तै उपत्यका बाहिर देशका विभिन्न एफएम स्टेसनहरूमा यति बेला हामीलाई सुनिरहनु भएको छ। इन्टरनेट अनलाइनमा radiomirmire.com.np मार्फत पनि हामीलाई सुन्न सकिन्छ। कार्यक्रममा हामी समसामयिक विषयहरूमा आम जनतादेखि नीति निर्माण तहसम्मका आवाजहरूलाई लिने गर्दछौँ। श्रोताबिन, भर्खरै सम्पन्न स्थानीय निर्वाचन अन्तर्गत पहिलो चरणको निर्वाचनको मतगणना अहिले चलिरहेछ र यो निर्वाचनमा भनिए अनुसारको जुन उत्साह जनतामा देखियो, यसले संविधान कार्यान्वयनको हिसाब र अब लोकतान्त्रिक हिसाबले पनि नेपाली समाज अगाडि बढिसक्या र लामो समयदेखिको व्यग्र प्रतीक्षामा रहेको स्थानीय तहको निर्वाचनमा जनताको उल्लासमय सहभागिताको विषय आइरहेछ र मतगणना चलिरहँदाखेरि झन्झटिलो तरिकाका मतपत्रका लगायत अरू प्राविधिक कारणहरूले गर्दा मत परिणाम समयमा आउन सकिरहेको छैन र सँगै स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरू अब स्थानीय तहमा गइसकेपछि कसरी काम गर्ने भन्ने विषयमा पनि अन्यलता देखिएको छ। शपथ ग्रहणदेखि लिएर स्थानीय प्रशासन ऐनसम्मका कुराहरू बन्या छैनन् अहिले। अब त्यो कसरी अगाडि बढाउने र अहिले सरकारले स्थानीय तहको लागि जुन अधिकार दिएको छ ती अधिकारहरूको बोझ चाहिँ अहिले दलहरुले उठाएका प्रतिनिधिले धान्न सक्ने अवस्था छ कि छैन, दलहरूले यो कुरामा विचार गरिरहेका छन् कि छैनन्, यी समग्र विषयमा कुरा गर्दैछौँ। हामीसँग राजनैतिक विश्लेषक डाक्टर द्वारिकानाथ ढुङ्गेल हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब सुरुमा त अहिले 20 वर्षपछि भएको बहुप्रतीक्षित भनिएको स्थानीय तहको पहिलो चरणको निर्वाचनलाई तपाईँले कसरी हेर्नुभयो, के छ तपाईँको?
यो त स्थानीय जसरी मतदाताहरू गए, मत खसाले, त्यसले चाहिँ नि हामीले धेरै लामो अवधिदेखि हाम्रा स्थानीय तहका प्रतिनिधि निर्वाचित गर्न पाएका थिएनौँ, त्यो मौका पायौँ भन्ने उत्साह मैले देखेँ। तर मलाई यसमा तपाईँ मार्फत र धेरैचोटि मैले धेरै ठाउँबाट भनिसकेको छु, यो निर्वाचन राष्ट्रव्यापी रूपमा हुनुपर्थ्यो।
यो 20 वर्षपछि भएको कारणले गर्दा मात्र महत्त्वपूर्ण कि यसका यो आफैमा फेरि नयाँ किसिमले आएको स्थानीय तह र यसका अरू पाटाहरू पनि छन् यो महत्त्वपूर्ण हुनमा?
यसमा तपाईँहरू र मसँग धेरैको विमति हुनसक्छ। त्यो के हो भने यो म नयाँ रूपमा देख्दिनँ। नेपालमा स्थानीय अहिले हिजो स्थानीय निकाय, आज स्थानीय सरकार हामी भनिरहेछौँ, यसको इतिहास धेरै लामो छ। र फेरि म तपाईँहरूले हामीलाई बोलाउँदाखेरि ख्याल अब के गर्नु पर्यो भने यी पुराना कुरा गर्ने बाहेक यी नयाँ गर्दैनन् भन्ने आलोचना हामीमा आउँछ, आओस्, केही मतलब छैन। तर म इतिहासलाई नै अघिल्तिर राखेर यसको विश्लेषण गर्छु।
कृपया।
जुन बखतमा 47 सालको मा परिवर्तन भयो, परिवर्तन हुँदाखेरि त्यो बेला म स्थानीय विकास मन्त्रालयमा, त्यो बेलाको स्थानीय विकास मन्त्रालयको योजना महाशाखामा सहसचिव भएर काम गर्थेँ र हाम्रा नयाँ मन्त्री आउनु भएको थियो विमलेन्द्र निधिका बुवा, विमलेन्द्र निधि जस्ता स्वभावका होइनन्, महेन्द्र निधि, एउटा गान्धीवादी सिद्धान्त भएका र सज्जन असल पाका मन्त्री आएको थिए। अनि त्यसपछि उहाँले हामीलाई पहिले त एक दुई दिन विश्वास गर्न गाह्रो भयो। हामी अब त्यो प्रतिगामी खालको मन्त्रालयमा काम गरेको, लामो अवधिमा काम गरेको, जब उहाँले विश्वास गर्दै गएपछि के भन्नुभयो भने अब त्यहाँ प्रश्न उठ्यो स्थानीय निकाय के गर्ने हो भन्दा उहाँले भनेको शब्द म अहिले पनि सम्झन्छु। हेर्नुहोस्, मलाई यो पञ्चायत शब्दसँग कुनै किसिमको एलर्जी छैन र मैले भारतमा पनि गान्धीवादी सिस्टममा पञ्चायती राजको देखेको छु, यसको महत्त्व बुझेको छु। तर पञ्चायत यो अहिले व्यवस्थाको रूपमा भर्खरै हामीले फालेको हुनाले अलि एलर्जी भएको हो र यसको महत्त्व म बुझ्छु र यसलाई तपाईँहरू केही दिन धैर्य गरिदिनुहोस् भनेको हो। नभन्दै 7-8 दिनभित्र नै के भइदियो भने स्थानीय निकायहरू भङ्ग गरिदिने बित्तिकै सरकारलाई पनि कोसँग सम्पर्क गर्ने भन्ने कुरा को समस्या पर्यो। जनताले हामीले अब हाम्रा समस्या कोसँग कुरा गर्न जाने भन्ने कुरो हुने बित्तिकै 2 हप्ताभित्र, 2 कि 3 हप्ताभित्र जिल्ला, त्यो बेलाको गाउँ पञ्चायत गाउँ विकास समिति, त्यो बेलाको जिल्ला पञ्चायत जिल्ला विकास समिति र त्यो बेलाको नगरपालिका भएर सुरु भएको र यसलाई जुन जुन बखतमा जुन जुन मन्त्रीहरू स्थानीय विकासमा आए, चाहे त्यो वामदेवजीका कुरा गर्नुहोस्, चाहे ती रामचन्द्र पौडेल होस्, यसलाई आफ्नो देशभरिको राजनीति गर्ने थलोको रूपमा र आफ्ना स्थानीय तहका नेताहरूलाई तालिम गर्ने थलोको रूपमा यिनीहरूले विकास गरे। र तपाईँले यसो याद गर्दै जानुभयो भने यसको महत्त्व बुझेर नै वामदेवजी हुँदाखेरि एमालेलाई जिताउनु भएको, रामचन्द्रजी हुँदाखेरि रामचन्द्रजीले आफ्ना काङ्ग्रेसलाई जितायो। पछि जुन बखतमा यसलाई 2058मा यसको चुनाव जुन हुनुपर्ने थियो त्यो बेला तत्कालीन सरकार नेपाली कङ्ग्रेसको सरकारले एमालेकाहरूको बढी प्रतिनिधिहरू छन् भनेर यसको ध्वस्त गर्ने जुन काम गरिदिनु भयो र निर्वाचन गरिदिनु भएन, त्यो नगरिदिएको कारणबाट देशभरि नै एउटा शून्यताको स्थिति भयो। जनताले सम्पर्क आफ्ना व्यक्तिसँग कुरा गर्नलाई हामीलाई चाहिने भनेको नागरिकताको सिफारिस हो, अन्य कुराहरू हो, खानेपानी हो, सिँचाइ हो, आदि आदि हो। भए हुँदा कर्मचारीले चलाए र कर्मचारीहरूलाई म आलोचना गर्दिनँ, उनलाई नसक्ने बोझ बोकाइदिइसकेपछि त उनी त्यही हुने भयो। र आज भ्रष्टाचार भयो या वा भन्ने कुरा थियो। जनताले आफ्ना प्रतिनिधि घर दैलोको प्रतिनिधि नपाएका थिए, त्यस कारणले हामी जस्ता जसले यसको महत्त्व बुझेका थियौँ, मागिरहेका थियौँ, जनताले पनि मागे र उत्साह साथ यसपालि भाग लिन गए। त्यस कारणले यो नयाँ प्रजातन्त्र लोकतन्त्र आयो, नयाँ संविधान आयो भन्ने कुराको म विश्वास गर्दिनँ।
तर
यो एउटा निरन्तरता हो, आफ्नो आफ्नो प्रतिनिधिलाई छान्ने अधिकार यस्ता घर दैलोमा।
हिजोको स्थानीय निकाय र अहिलेको स्थानीय तह त्यो रूपको हिसाबले हेर्ने पनि हिजो केन्द्रको योजना लागू गर्ने एउटा अङ्गको रूपमा, इकाइको रूपमा रहेको थियो राज्यको, तर अहिले त्यो आफैमा सरकार हो भन्ने छ नि त।
तपाईँ यो कुरो बडो राम्रो कुरा गर्नुभयो, मलाई मौका दिनुभयो, धन्यवाद। अहिले यो मुलुकमा नयाँ संविधान अनुसार स्थानीय निकाय स्थानीय तहको सरकार भएको छ, त्यसमा कुनै शङ्का छैन, शङ्का गर्नु पर्दैन। अब म त्यहाँ आउँदैछु।
त्यति मात्र होइन, अधिकारको हिसाबले पनि
र त्यसमा के हो भने अब यो देशमा सबै कुरो लागू भएछ भने 752वटा सरकार हुने हुन्। त्यसमा पनि प्रचण्डजीको अहिलेको सरकारले 2 नम्बरमा बढाउन खोज्दैछ। किन 2 नम्बर मात्रै 5 नम्बरमा नि आइरहेछ, जबकि यो बढाउनै थियो भने देशव्यापी रूपमा यस किन बढाउने भन्ने आउनुपर्ने थियो, त्यो छोडिदिनुहोस्। भनेपछि 752 त्यो भयो है। र हिजोमा तपाईँ हिजो र आजको तुलना गर्ने हो भने हिजो स्थानीय स्वायत्त शासन ऐन 2055 अन्तर्गत अधिकार प्रयोग गर्थे भने अहिले संविधान त तेस्रो तहको सरकार बनेको छ, त्यसको कार्यपालिका, व्यवस्थापिका, त्यसका कार्यक्षेत्रहरू अनुसूचीमा छन्। अब प्रश्न तपाईँले अघि नै परिचय दिँदाखेरि भनिसक्नु, त्यस दृष्टिकोणमा फरक हो, बुझ्नुभयो? म त्यसमा तपाईँसँग दुई विमति जनाउँदिनँ, तर तपाईँले नै उठाइसक्नुभयो
स्थानीय
कस्तो कस्तो सरकार हो यो सिंहदरबारको सरकार। हामी चुनाव गराउन जाने, चुनावबाट निर्वाचित हुनेहरूको लागि के गरी काम गर्ने भन्ने त यिनले आफूले बुझ्नुपर्ने थियो कि थिएन? खोइ ऐन कहाँ छ? ऐन नभइकन। र अर्को उदाहरण, भर्खरै हामीले अनुसन्धानको सिलसिलामा संविधानका यी प्रावधानहरूलाई केलाउने हो, केलाउँदाखेरि जुन त्यहाँ दुई कुरा देखा परेको छ। एउटा तपाईँले स्थानीय तहको अधिकार क्षेत्रको एउटा अनुसूची छ, अर्को साझा सूची छ। त्यो साझा सूचीभित्र कहाँ पर्ने, उदाहरणको लागि माफ गर्नुहोस्, तिनवटा एउटा कार्यक्षेत्र म तपाईँलाई बताउँछु जसले अब दुविधा हुन्छ। त्यो दुविधा भने शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी केन्द्र सरकारको छ, प्रान्तीय सरकार छ। अहिले प्रान्तीय सरकार त आएकै छैन, त्यो आउँछ आउँदैन ठेगान छैन।
छ
र स्थानीय सरकारको छ। स्थानीय सरकारमा कसरी शान्ति सुरक्षाको बिचमा हुन्छ, त्यसमा गाउँपालिका छ, नगरपालिका छ, त्यो कसरी हुन्छ भन्ने कुरा त काम हुनु पर्ला नि। होला सिंहदरबारका साथीहरूले अँध्यारो कोठामा बसिरहेर हामी गरिरहेछौँ भनौँला, बाहिर त ल्याउनु पर्थ्यो नि त।
पर्थ्यो। त्यति मात्रै होइन, जनप्रतिनिधिको अधिकार क्षेत्रको हिसाबले पनि भोलि समस्या त हुने देखिन्छ। स्थानीय तहबाट उठेका प्रतिनिधिहरू, भोलि संसदबाट त्यो क्षेत्रबाट उठ्ने प्रतिनिधिहरू, भोलि केन्द्रमा आउने प्रतिनिधिहरू, सांसदहरूकै बिचमा त्यहाँ त क्षेत्र अधिकारको विषयमा लफडा देखिनेवाला छ भोलिको दिनमा।
लफडा तपाईँले त्यसो भन्नु, म तपाईँलाई एउटा रमाइलो भन्छु, हेर्नुहोस् है। हामी अब के गर्नुहुन्छ, तपाईँले प्रश्न गर्नुहुन्छ, बुझ्दा त लिनु पर्यो है।
हामी एकदम छोटो छ भएछ हामीसँग। ल भन्नुहोस् भन्नुहोस्।
तपाईँ यो हामीले बहुदल 47 सालमा ल्याएको हो होइन त, पञ्चायत केन्द्रीकृत भनेको हो। तर बहुदल आइसकेपछि पनि स्थानीय विकास मन्त्रालयमा बस्ने मन्त्री र सम्पूर्ण मन्त्रीहरू, राष्ट्रिय योजना आयोगहरू प्रजातान्त्रिक थिएनन्, आफ्नै खल्टीबाट चलाउँथे भने अहिले त अब द्वन्द्व हुनु त स्वाभाविक हो।
अब तपाईँले अर्को एउटा प्रश्न गर्नुभएको थियो, जुन प्रश्नमा मैले स्पष्ट गर्नु, तपाईँले मलाई सोध्नु भएन तर तपाईँले राख्नुभयो, जसलाई मैले भन्नुपर्छ, अहिलेका जस्ता खालका नेतृत्व जस्तो खालको उम्मेदवारी दिएका छन् ती उम्मेदवारहरूले
अनि त्यसमा म आउँदै थिएँ। म त्यसमा संविधानले जुन अधिकार प्रत्यायोजन गरेको छ त्यो व्यवस्थापिकादेखि लिएर कानुन बनाउने कुरासम्म, शान्ति सुरक्षाको सवालदेखि लिएर कर उठाउनेसम्मका विषयहरू जुन दिएको छ, ती विषयहरू अहिले उठाएका उम्मेद्वारहरूले त्यो बोझलाई, त्यो भारलाई उठाउन सक्लान् कि सक्दैनन्?
अब यो आउँदै यही कुरालाई गर्ने।
दलले कुरा विचार गरेका छन् कि छैन जस्तो लाग्छ?
हेर्नुहोस्, नेताले भार सबै उठाउँछन्, नेता भनेकै भार उठाउन लागि, तर उनको बुद्धि, उनले के, उनको विवेक के हुनुपर्छ, उनको बुद्धि के हुनुपर्छ भने म नीति निर्धारक हुँ, मैले व्यक्ति यसलाई सञ्चालन गर्ने व्यक्तिहरू मैले उपयुक्त छान्नुपर्छ, देशमा त्यस्ता व्यक्तिहरू होलान्, तिनलाई मैले लिनुपर्छ, प्रोत्साहित गर्नुपर्छ, तिनीबाट मैले काम लिनुपर्छ भन्ने हो। यो प्रचण्डजी वा अथवा कुनै जीले, रेणुजीले भरतपुरमा जितिन् भने पनि उनले चलाउने त होइन, उनले त नेतृत्व दिने कुरा हो। त्यस्तो यो तह भनेको त भोलिको नेतृत्वलाई तालिम गर्ने ठाउँ पनि हो,
गर्दै सिक्दै जालान् भन्ने कुरो एउटा रह्यो।
जाने हो। तर अब गर्छन् गर्दैनन् भगवान जाने। अहिलेसम्मको जुन परिपाटी छ त्यो चाहिँ नि के हो भने मसँग मै हुँ ठुलो, अरू कोही जान्दैन भन्ने परिपाटी हामीमा।
तर जसरी दलहरूले उम्मेद्वार उठाएका छन् त्यो हेर्ने हो भने त लामो समय काम गरेको भनिएका, दलमा पैसाको अथवा मसल्सको जुनसुकै हिसाबले सहयोग गरिएका भनिएका त्यस्ता पात्रहरू मात्र आए। यो त तपाईँको भिजनको रूपमा काम गर्नुपर्ने एउटा कुरो, विकासको नीति बुझिया मान्छे हुनुपर्ने दोस्रो कुरो, अर्को कुरो ती ठाउँमा पनि कतिपय नचिन्नेका अनुहारहरू छापे मतको हिसाबमा अगाडि आएछन्। अब यो हुँदाखेरि स्थानीय तहलाई भोलि दिएको अधिकारहरू कार्यान्वयन हुने हुन् कि हुने होइनन्, समस्या हुने हो कि भन्ने जिज्ञासा बाहिर छ कि।
जिज्ञासा तपाईँले जवाफै दिइसक्नुभयो। यो जुन तरिका भयो यो किन त्यहाँ मात्रै किन, अहिले संसदकै हेर्नु होला, संसदमा कसरी सांसदहरूलाई प्रयोग गरिएको छ, काम गर्न दिएको छ कि छैन, होइन सिन्डिकेटले चलाएको छ कि वास्तविक रूपमा छलफल भएर कुनै निर्णय हुन्छ कि, त्यो तपाईँले जवाफ दिइसक्नुभयो, मैले जवाफै दिनु परेन। तपाईँले के भन्दै हुनुहुन्छ, तपाईँकै शब्दलाई लिएर हो भने गलत तरिकाबाट अहिले उम्मेदवारी दिइएको छ र जसले काम गरिरहेका थिए तिनलाई दिएन, जो पैसा सत्ती जो नजिक छन् तिनलाई दिइयो भन्ने त तपाईँकै शब्दले पुष्टि गरिसक्यो।
र सँगै अब काठमाडौँलाई एउटा नमुना मतदान स्थल भनौँ अथवा एउटा देशभरिको रूपमा के हेरियो भने नयाँ उम्मेद्वारहरू, नयाँ अनुहारहरू, नयाँ शक्तिहरूलाई नेपालको राजनीतिले पचाउँछ कि पचाउँदैन भनेर सबै कोणबाट काठमाडौँ महानगरपालिका केन्द्रित छ। अब अहिले मतगणना उसो त सुरुवाती चरणमै छ, यही हिसाबले जाने हो भने त महिनौ लाग्छ भनिएको छ। जुन नयाँ भनिएका अनुहारहरूको अग्रता हेरी देखिया छ नि, अहिले आएको छ नि, झिनो मत अन्तरका साथ पछ्याइरहेका छन्, यसले केही सङ्केत गर्छ?
निश्चित गर्छ। हामी चाहिँ नि अहिलेसम्म अङ्ग्रेजी शब्द प्रयोग गरेँ, माफ गर्नु, टेस्टेडबाट हामी सन्तुष्ट छैनौँ भन्ने हो। टेस्टेडबाट सन्तुष्ट छैनौँ। यिनीहरूले सत्ताको दुरुपयोग मात्रै गरेका हुन् र यिनीहरूले त्यही प्रवृत्ति अपनाउँछन्, यिनीहरूमा निरङ्कुशताको भावना छ, त्यस कारणले नयाँ चाहिन्छ भने हो। मेरो त अझ के थियो भने तपाईँले भनिहाल्नुभयो, मेरो विचारमा त रन्जु दर्शना अहिले नेपाललाई प्रतिनिधित्व गर्छिन्।
त्यो के भावनाको रूपले मात्र कि
भावना होइन कि यो जुन किसिमको राज्य सञ्चालनमा हामीमाथिको यो व्यवहार गरियो र यिनबाट हुँदैन र हामीले चाहिँ नयाँलाई नै विश्वास गर्नुपर्छ भन्ने भावनाको एउटा प्रतिबिम्ब हो।
फेरि यो नयाँ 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 भन्ने कुरा र नयाँ आउने विषयले कतिको कार्य सम्पादनको क्षमता राख्छ, अनुभव कति राख्छ, दुईटा फरक कुरा हो नि त।
यसैमा यो हेर्नु, अनुभव भने तपाईँले आज मलाई किन, म भर्खर जागिर खाएको भए तपाईँले मलाई बोलाउनुहुन्थ्यो?
फेरि
अनुभव भने त काम गरेर हुने हो नि त। तर त्यसको मतलब होइन। त्यसैले म फेरि पनि दोहोऱ्याएर भन्छु, अनुभव कसैले पनि बोकेर आएको हुँदैन, त्यो त काम गर्दै टेस्ट हुँदै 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 खारिँदै जाने हो। र त्यो व्यक्ति जसमा केही नेतृत्वको एउटा ऊ छ, सङ्केत छ भने हामीले तिनलाई प्रोत्साहनै गर्नुपर्छ।
रन्जु मात्र होइन, किशोर थापाजीको पनि राम्रो आइरहेछ। त्यो त उहाँको कार्य अनुभव र क्षमताको हिसाबले पनि उहाँलाई त कमजोर ठान्न सकिँदैन।
यो यसमा मैले किशोरलाई र
होइन, मैले त्यो तुलना गर्न खोजे होइन कि नयाँ अनुहार सँगै क्षमताको साथ प्रस्तुत हुँदाखेरि अथवा अनुभवको साथ प्रस्तुत हुँदाखेरि
त्यो दुईटामा हामीले त के चाहथ्यौँ भने किशोर थापा र रन्जु मिल्नुपर्छ भन्ने थियो। तर किशोर थापा म चिन्छु, हामी सँगै काम गरेका छौँ, मेरो उहाँप्रति इज्जत छ र उहाँ योग्य व्यक्ति हो। तर उहाँले के आइदिनु भयो भने जुन किसिमबाट मलाई सोधे भएदेखि तपाईँ म वर्ल्ड फर्स्ट गयो पाएको थिएँ, म यति ठाउँमा काम गरेको थिएँ भन्नु बेकार हुन्छ। तपाईँ म काठमाडौँलाई कसरी लैजान्छु भन्ने कुरा मलाई विश्वास गर्नुहोस्, मेरो यो खाका हो भन्नु पर्थ्यो। र रन्जु र किशोर मिलिदिएको भए यहाँका दलहरू सिद्धिन्थे र जसले किशोरलाई उठाए उनी नै आज मैले सही हो गलत हो थाहा छैन, अहिले यो भर्खर भर्खर अङ्क आइरहेछ, त्यसैले अहिले त्यति भनि मिल्दैन।
भन्न सकिने अवस्था छैन।
तथापि मैले सुन्दै थिएँ जसले किशोर थापाजीलाई उठाउनु भयो उहाँ नै भन्दै हुनुहुन्थ्यो, भन्नुभयो अरे कि हामी विवेकशीलसँग मिल्नु पर्थ्यो भनेर। म जस्तो व्यक्ति, म त उत्तर अस्ताचलको मान्छे हो होइन, त्यस्तो व्यक्तिले नयाँ पुस्तालाई विश्वास गर्छ भने यो देशमा अहिले नयाँ पुस्ताको जनसङ्ख्या बढी छ। त्यो सङ्केतलाई तपाईँ र तपाईँ मार्फत सिंहदरबार र अहिले जुन राज्य पार्टीहरूको नेतृत्व गरिरहेछन् र उनीप्रतिको जुन किसिमको यो एउटा जनभावना हो भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। उदाहरणको लागि तपाईँले अघि नै उठाउनुभयो, किशोर एकदम राम्रो मानिस हो। किशोरको छोड्नुहोस्, रन्जु आज हामीले यहाँ कुरा गरिरहेछौँ, फ्रान्समा 39 वर्षको व्यक्ति त राष्ट्रपति भयो त, भयो नि।
हाम्रै विगतका उदाहरणहरू छन्। बीपी कोइराला कलिलो उमेरमा प्रधानमन्त्री बन्नुभएको मान्छे हो, त्यो त देश हेर्नु पनि पर्दैन।
तपाईँ बीपी कोइराला त एउटा इतिहास बनेर गइसक्नुभयो। अहिले तपाईँ 21औँ शताब्दीको फ्रान्सको कुरा लिनुहोस् न।
अब हामी अन्तिमतिर पनि छौँ। जस्तो अहिले निर्वाचनमा कतै उत्साह र माहौल देखेका घटनाहरू पनि छन् भने कतैतिर चाहिँ फेरि अलि अलोकतान्त्रिक गतिविधिका त्यस्ता घटनाहरू पनि देखिए। अब यसले हामी नेपाली जनताहरू यो लोकतान्त्रिक प्रणालीमा भनौँ अथवा आफ्नो मताधिकार प्रयोग गर्ने विषयमा भनौँ अथवा राजनीतिक दल नैमा जोडिएर आउलान्, हामी कहाँनिर रहेछौँ, यो घटनाले हामीलाई के सिकाउँछ, भोलिको निर्वाचनको लागि हामीले के सिक्ने? अन्तिममा
यो यस्तो खालको चुनाव निर्वाचन, यसको मैले यस्तो घटना हुनु केही होइन भने होइन कि यस्ता हुन्छन्, यो नहुने होइन। तर यसबारेमा अब तपाईँले समय छैन भन्दै हुनुहुन्छ र समय छैन भन्दै हुनुहुन्छ र अर्कोतर्फ हामी गएनौँ।
एकदमै छोटो हामीसँग
यसपालि निर्वाचन आयो, कमजोर देखा पर्यो,
के हिसाबमा कमजोर भयो?
आचार संहिता उल्लङ्घन भइरहेको कुरामा
त्यो त अघिल्लो भन्दा चाहिँ कम, यसपालि अघिल्लो भन्दा चाहिँ कम, तर पनि सामान्य चाहिँ होइनन् फेरि अहिले यसपालि पहिलो चरणको निर्वाचनमा आचार संहिता उल्लङ्घनका कुराहरू
एक कुन चाहिँ को के धेरै उल्लङ्घन भयो नि। र निर्वाचन आयोग कहिले के भन्छ कहिले के भन्छ र त्यो यस्ता घटनाहरू हुन्छन् भन्ने कुराको निर्वाचन आयोगले आङ्कलन गरेर अलिकति बढी ध्यान दिनुपर्थ्यो। तथापि यस्ता घटनाहरू हुन्छन् र यसलाई हामीले प्रोत्साहन होइन कि यसबाट सबक सिकेर हिजोको अनुभवकोबाट आजको अनुभवबाट अब दोस्रो चरण हुन्छ कि हुँदैन थाहा छैन, भइजाओस्,
के हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त होला जस्तो लाग्दैन।
किन एमाले बढी ल्याउने भयो भनेपछि अरू दलहरूले अवरोध गर्ला
होइन, त्यो तपाईँको राजनीतिक विश्लेषण होला।
के?
अब
स्थानीय तहको चुनावमा जुन मधेसी मोर्चाले सङ्ख्याको मागहरू गरेको छ, संविधान संशोधनको विषयले अप्ठ्यारो पार्ला।
यो अहिले त संविधान संशोधनको मुद्दामा मधेसी मोर्चा भन्नु मिल्दैन अहिले त, राष्ट्रिय जनता पार्टी कहाँ तपाईँ मधेसी मोर्चा
अब उता सङ्घीय समाजवादी फोरम पनि छ नि त, मिलाउने हो भने त मोर्चै हो नि त फेरि।
समाज छ, उसलाई त निकालिसक्यो नि, तपाईँ कहाँ त्यस्तो भन्नु पाउनुहुन्छ, पाउनुहुन्न नि त्यो कुरो।
मोर्चा गठबन्धनबाट निकालेका छन्, मोर्चामा चाहिँ छँदैछ भनौँ न।
होइन, त्यो तपाईँले मिल्दैन। राष्ट्रिय जनता पार्टीले आज भनिसक्यो, एउटा मैले देखेको अहिलेको प्रधानमन्त्री राजीनामा गर्ने छन् रे, राजीनामा गर्न दिन्न भन्ने भनिसकेको छ संविधान संशोधन नभइकन। संविधान संशोधन हुन्छ कि हुँदैन ठेगान छैन। त्यस कारणले म चाहने हो, म त राष्ट्र सुन्नु, म त राष्ट्रभरि एकैचोटि चुनाव हुनुपर्छ भन्ने बाँकेले चुनाव नहोस् भन्दिनँ, तर जुन किसिमको राजनीतिक खेलहरू भइरहेछन् त्यसले शङ्का गर्ने ठाउँ छ।
प्रश्नहरू हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय समाप्तको लागि धन्यवाद यहाँलाई।
धन्यवाद, समय दिनुभयो।
श्रोताबिन, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक, पूर्व प्रशासक पनि हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल। कार्यक्रममा आजको सन्दर्भ आजलाई यति नै। प्राविधिक मित्र राज कपुर महर्जनलाई धन्यवाद। नेपाली बाबु छुट्टिन्छु, तपाईँको बाँकी समय शुभ रहोस्। नमस्कार।